नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मुलुकमा यति ठुलो भूकम्प गयो, महाविपत्ति आयो। महाविपत्तिको हप्तौं दिनसम्म नेपाली जनता जसरी राहत र उद्धार कुरिरहेका थिए, उनीहरूले कुरिरहेको अर्को पाटो र पक्ष पनि थियो। त्यो भनेको आफूले मतदान गरेर जिताएर पठाएका राजनीतिक दलका नेता, संविधान सभाका सभासद। साँच्चै नै भूकम्प गएको हप्तौं दिनसम्म सभासदहरू गाउँमा देखिएनन्, जनताको पीडामा मलम लगाउन गएनन् भन्ने चर्चा परिचर्चा पनि चल्यो। केही थोरै सभासद र नेता बाहेक अरू कहाँ थिए, यो प्रश्नको जवाफ अहिलेसम्म प्राप्त भएको छैन। यो भूकम्पबाट सबैभन्दा पीडित बनेको सिन्धुपाल्चोक र सिन्धुपाल्चोकको पनि संविधान सभा निर्वाचनको क्षेत्र नम्बर 3 यो भूकम्पबाट असाध्यै धेरै प्रभावित भएको छ। त्यही क्षेत्रका सभासद नेकपा एमालेका नेता शेरबहादुर तामाङ यो भूकम्पका बेला कहाँ थिए, के गरिरहेका थिए र अहिले के गरिरहेका छन्, यसैका लागि आज हामीले सभासद शेरबहादुर तामाङलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
12 गते 11:56 जाँदा महाभूकम्प आयो, कहाँ हुनुहुन्थ्यो तपाईँ?
चितवन थिएँ, नारायणगढ।
पार्टीको काममा हुनुहुन्थ्यो होला।
त्यति बेला खास गरी तामाङहरूको एउटा साझा संस्था छ, तामाङ घेदुङ सङ्घ भन्ने छ र त्यसको राष्ट्रिय महाधिवेशन र त्यसको उद्घाटन कार्यक्रम थियो र हामी त्यो कार्यक्रमको तयारीमा थियौँ। भूकम्प आयो, सूचना आयो। खास गरी जो तामाङ बस्ती एरियामै निकै ठुलो क्षति भएपछि हामीले त्यो सूचनाहरू पायौँ र त्यो सूचना पाउन साथ
सूचना कहिले पाउनुभयो? 12 गते नै कि 15 गतेतिर?
होइन हजुर, त्यो तत्कालै भूकम्प त त्यहाँ पनि आयो नि। त्यो भूकम्प आए पछाडि यसले यतिखेर त्यो भूकम्प लागिरहेको थियो, कतिपय ठाउँहरूमा लागिरहेको थियो।
त्यति बेला त टेलिफोनै लाग्दैन थियो नि।
त्यो भूकम्प त्यत्रो हल्लाइसकेपछि काहीँ न काहीँ क्षति भयो भन्ने भयो र सबभन्दा बढी तामाङ बस्तीमै भएको हुनाले तामाङहरूकै चाहिँ एउटा राष्ट्रिय महाधिवेशन भइरहेको हुनाले हामीले अब यो तत्काल चाहिँ बन्द त्यो चाहिँ स्थगित गरेर जानुपर्छ भनेर तत्काल त्यसलाई स्थगित गऱ्यौँ र हामी त्यहाँबाट हिँड्यौँ र काठमाडौँ राति 2 बजे आइपुग्यो।
काठमाडौँ कहिले आउनुभयो? त्यो दिन राति।
किनभने चितवन नारायण तपाईँलाई म होइन, म तपाईँलाई बताउँ कि पहिरो लडेर मुगलिनभन्दा तल पहिरो लडेर ट्रक खिचिएको थियो र त्यसलाई फेरि डोजरले सफा गरेर निकै ठुलो जाम थियो, त्यो खण्ड त्यस्तो भएको थियो र राति 2 बजे काठमाडौँ आइयो।
चितवनबाट काठमाडौँ आउन धेरै बेर लागेछ नि। मुगली नारायणगढ खण्डमा
भोलिपल्ट बिहानै जाँदा 9 बजे म आफ्नो क्षेत्रमा पुगेँ,
13 गते बिहान 9 बजे नै पुग्नुभयो हो र?
9 बजे नै पुगेँ। र म हिजो मात्रै संसदको बैठकमा सङ्कल्प प्रस्तावमा बोल्नै पर्ने र मैले बोल्नु पर्दछ केही कुरा भन्ने हिसाबले म हिजो मात्रै, हिजो दिउँसो यहाँ आइपुगेको हो र आज तपाईँको
सम्झेर डेट सम्झेर बोल्नुहोस् है, अलि धेरै दिन भइसक्यो नि, त्यो भएर।
हजुर म तपाईँलाई
हुन त शेरबहादुर तामाङ युवा नै हुनुहुन्छ, तपाईँको स्मरण शक्तिमा मेरो प्रश्न छैन।
होइन होइन म तपाईँलाई बताउँ कि उद्धारमा लाग्दाखेरि खट्दाखेरि र मैले गते र बारहरू लगभग बिर्सेँ त्यति बेला, किनभने निरन्तर त्यो काममा होइन त्यो होइन, त्यो काम गर्ने सन्दर्भमा आज कति कति पुग्यो, कति गते नाग्दैछ भन्ने कुराहरू हामीले लगभग त्यो, किनभने निरन्तर ती काममा खटिरहँदाखेरि त्यस्तो स्थिति रह्यो।
तपाईँ 13 गते नै पुग्या हो है सिन्धुपाल्चोक? अहिले 13 गते पुगेँ भने नि बिर्सिया हो कि भनेर। 13 गते बिहान 9 बजे चाहिँ नेकपा एमालेका युवा नेता होइन, युवा फ्रन्टको इन्चार्जै हुनुहुन्थ्यो अघिल्लो महाधिवेशनबाट त होइन, सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 3 को सभासद चाहिँ जनताको आँगनमा पुगिसक्नु भएको थियो।
हजुर हजुर हो पुगे र पुग्दाखेरि सबै जनताको आँगनमा त पुगिएन, सबैलाई अनुहार देखाउन सकिएन।
आफूलाई भोट हाल्ने कहाँ पुग्नुभयो?
होइन जुन जुन ठाउँमा बढी विशेष र म तपाईँलाई बताउँ कि त्यहाँ पुगे पछाडि हाम्रो सेनाको त्यहाँ क्याम्प छ र अरू कोही मान्छे बाहिर निस्किन सकिरहेका थिएनन्। त्यस पछाडि फेरि दिउँसो 12 बजेतिर निकै ठुलो भूकम्प गयो, 1 बजेतिर, र त्यति बेला म मेलम्ची बजारको चोकमै छु र हाम्रा सेनाले चाहिँ त्यहाँ निकै त्यो चाहिँ सेनाको चाहिँ जवानहरूले उद्धारको काममा लागिरहेकै थिए र त्यति बेला फेरि भूकम्प गए पछाडि झन् मान्छेहरू त्रसित भएर मान्छेहरू चाहिँ अब बाहिर कतिपय उद्धारका कामहरू पनि लाग्न सक्ने स्थिति त्यो क्षति छ।
1 बजे 6.9 रेक्टर स्केल। मेलम्ची बजार चाहिँ कति क्षति भएर छ? तपाईँ त्यहीँ गएको भएपछि त थाहा छ तपाईँलाई।
त्यो त केही केही ढलान गरेका घरहरू बाहेक र ती घरहरू पनि चर्केका छन्, मान्छे बस्न लायकका छैनन्। त्यस भएको हुनाले बजारको पुरानो घर जति सबै ध्वस्त भएको छ।
माथिल्लो बजार र तल्लो बजार जस्तै पुरानो बजार, पुलपट्टिको बजार
त्यो सबै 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 पुलपट्टिको बजार त केही पनि छैन, त्यो त्यो पुरानो बजार।
तपाईँ पुग्नु नै भएको छ। मैले तपाईँसँग यो चाहिँ आइक्यू नै सोधेको।
हजुर होइन त्यो हजुर त्यो चाहिँ किनभने त्यो त मेलम्ची भनेको चाहिँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 को सबै त्यहीँ बसेर हामीले परिचालन गऱ्यौँ। मैले भने कि सेनाको ब्यारेकमा हामी बस्यौँ र त्यो ब्यारेकबाट सबै हेलिकप्टरहरूको कोअर्डिनेसन गरेर र फेरि लक्किली के छ भने त्यहाँ चाहिँ मेलम्ची खानेपानी आयोजना चलिरहेको थियो र हामीले तत्काल मेलम्ची खानेपानी आयोजनाको सबै गाडीहरू परिचालन गऱ्यौँ र सबै डोजरहरू परिचालन गऱ्यौँ र त्यहाँ 5-6 वटा क्रसरहरू पनि छन् र ती क्रसरका सबै डोजरलाई हामीले खिच्यौँ र तत्काल आदेश दियौँ र हामीले
अब यसरी कुरा गरौँ न त, यसरी कुरा गरौँ, तपाईँको निर्वाचन क्षेत्रमा, म समग्र देशको या जिल्लाको कुरामा पछाडि जाउँला, तपाईँको निर्वाचन क्षेत्रमा यसअगाडि 24वटा गाउँ विकास समिति थिए, अहिले 17वटा गाउँ विकास समिति र एउटा नगरपालिका छ।
नगरपालिका
तपाईँले क्षतिको स्थिति हेर्नुभयो भने सबभन्दा बढी तपाईँको निर्वाचन क्षेत्रमा क्षति भएको छ, अहिलेसम्मको मानवीय क्षति नै काउन्ट गर्ने हो भने पनि। तपाईँ कतिवटा गाविसमा पुग्नुभयो?
अब मानवीय क्षति र भौतिक क्षतिको हिसाबले सबैभन्दा बढी त्यही हो र मैले त अलमोस्ट 100% घर चाहिँ क्षति भनेको छु, किनभने त्यहाँ कुनै पनि बाँचेका घरहरू पनि कुनै पनि बस्न लायकका छैनन्, सबै चिरिएका छन्, बस्न लायकका छैनन्।
चिरिएका छन्।
त्यही हिसाबले गर्दा म चाहिँ आज जुन गाविसको टेक्ने हिसाबले, छुने हिसाबले सबै गाविस छुएको छु, सबै गाविसमा पुगेको छु, तर बस्ती बस्तीमा पुग्न सकेको छैन।
सम्झेर भन्नुहोस् है, तपाईँ 17वटा गाविस एउटा नगरपालिका जानुभयो, सबैमा
हजुर हजुर, सबैमा एक सरो पुगेर मैले चाहिँ म तपाईँलाई बताउँ कि हेलिकप्टरले उद्धार गर्ने बेलामा अलिअलि त्यहाँ कन्फ्युजन पनि भयो साथीहरूलाई, हेलिकप्टरबाट गएर अनुहार देखाउनुपर्छ भन्ने साथीहरूले अलिअलि मलाई भने पनि, तर म तपाईँलाई बताउँ, म होइन मैले क्लियर गर्न खोजेको कुरा मैले
हेलिकप्टरमा जानुभयो कि गाडीमा? होइन, जनता त यस्तो छ नि त शेरबहादुरजी, जनता के सोचिरहेको हुन्छन् भने नि भन्नुहोस् न, हेलिकप्टर आयो होइन, आकाशमाथि हेलिकप्टर घुम्यो, अब जनतामा एउटा आशा पलाउँछ क्या, कम्ती पनि चाउचाउको पोका आयो कि, चामलको बोरा आयो कि, चिउराको बोरा आयो कि भनेको नेता आउनुहुन्छ अनि भाषण गर्नुहुन्छ होइन, अनि फर्किनुहुन्छ, त्यस्तो थियो नि त।
होइन हो होइन होइन, मैले तपाईँलाई क्लियर गर्न खोजेको कुरा चाहिँ के हो भने तत्काल हामीले 4 दिन त हामी हेलिकप्टर भनेको चाहिँ बिरामी रेस्क्यु गर्ने र त्यो प्रयोजनको लागि हामीले काठमाडौँबाट मगायौँ र काठमाडौँबाट तेलसहित हेलिकप्टर पुगेको छ र मेलम्ची त्यो सेनाको क्याम्पमा हामीले तेललाई त्यहाँ राख्यौँ र हेलिकप्टर पठाउँदै सम्बन्धित पोइन्ट लोकेट गरेर पठाउँदै त्यहाँबाट बिरामी 4-5 जना 4-5 जना टिप्दै हामीले मेलम्ची बेस क्याम्पमा राख्यौँ र त्यसरी राखिसके पछाडि फेरि ठुलो MI-17 हेलिकप्टरलाई हामीले फेरि मेलम्ची बेसमा बोलायौँ र सबै बिरामीहरूलाई हामीले त्यहाँ हालेर पठायौँ। र मैले सुरुमै भने तपाईँलाई कि मेलम्ची खानेपानी आयोजनाको डोजरहरूलाई परिचालन गरेपछि सकेसम्म बाटोलाई परपरसम्म हामीले चाहिँ खोल्यौँ, धेरै गते खोल्यौँ।
अधिकांश ठाउँमा त बाटो पनि बिग्रिएको थियो नि त्यहाँ।
अनि बाटो बिग्रेका ठाउँहरू खोले पछाडि जति पनि हेलिकप्टर चाहियो भन्ने मान्छेहरूलाई बाटो लाइनका मान्छेहरूलाई चाहिँ छिटोभन्दा छिटो बाटो लाइनमा ल्याइदेऊ भन्यौँ र भएका गाडीहरू सबै मेलम्ची खानेपानी आयोजनाका गाडीहरूदेखि लिएर अन्य एम्बुलेन्सदेखि लिएर भएका काठमाडौँबाट आफन्त चाहिँ हेर्न गएका मान्छेहरूको गाडीलाई समेत त्यहाँ पुलिसको चाहिँ थानामा रोक्न लगाएर सबै बिरामीलाई हामीले चाहिँ त्यो गाडीमा हालेर पठायौँ। र म तपाईँलाई भन्न चाहन्छु कि सबैभन्दा छिटो उद्धार, अझै पनि कतिपय क्षेत्रमा कतिपय जिल्लामा मान्छे घाइते उद्धार गर्न नसकेको कुराहरू अहिले सुनिरहेका छौँ, तर सबैभन्दा छिटो व्यवस्थित ढङ्गले हामीले उद्धार सम्पन्न गऱ्यौँ।
सबैभन्दा छिटो उद्धार पनि गर्नुभयो, अहिलेसम्म कति ठाउँमा लास निक्लिया पनि छैन सिन्धुपाल्चोक तपाईँको क्षेत्रमा।
त्यस्तो होइन, त्यस्तो के रह्यो भने म बजारकै कुरा गर्दाखेरि एउटा बजारको एउटा घरमा 4वटा सिलिन्डर पड्क्यो र ठुलो घरले थिच्या छ र त्यहाँ चाहिँ एउटा विदेशी टोली पनि निकै दिन त्यहाँ लाग्यो। र त्यहाँ म तपाईँलाई बताउँ कि हामी बाटो खोल्ने बाँचेका मान्छेलाई छिटो उद्धार गर्ने क्रममा थियो, मरेका मान्छे त मरिहाल्यो भन्ने थियो त्यति बेला। सुरुको तत्कालको बेला हात भाँचेसम्म मान्छे पनि हामीले गम्भीर घाइते भनेनौँ। हेलिकप्टरले टिप्ने बेलामा ढाड खुस्केका दुईटा हात खुट्टा भाँचेका मान्छे मात्रै, टाउको फुटेका मान्छेलाई टिप्यौँ सुरु सुरुमा।
उद्धारको प्रकृति र वर्गीकरण त्यही हो।
हो, प्रकृति त्यसरी गऱ्यौँ हामीले। र त्यो घरमा जुन घरमा चाहिँ 4वटा सिलिन्डर पड्केको थियो त्यहाँ मान्छे मरेको छ थाहा छ, तर हामीले त्यहाँ चाहिँ त्यहाँ स्थानीयहरूले यहाँ खन्नुपर्छ डोजर, यहाँ चाहिँ यो निकाल्नुपर्छ भन्दा पनि हामीले डोजर बाटो खोल्नतिर लगायौँ। र त्यो अझै पनि अहिले चाहिँ अन्तिममा हामीले के भनिरहेका छौँ भने त्यो ठाउँमा चाहिँ अब अलिअलि केही केही हाडहरू भेटिएको भन्ने कुराहरू छ। त्यसो हुँदाखेरि त्यसलाई मिसिङको रूपमा मृत घोषणा गर्छौँ।
तपाईँ एउटा कुरा मसँग बडो जबरजस्ती तरिकाले भनिरहनु भएको छ, सिन्धुपाल्चोकको क्षेत्र नम्बर 3 मा अब पुरिएका शवहरू बेपत्ता मान्छेहरू छैनन्,
अब लगभग हामीले क्लियर गऱ्यौँ, त्यस्तो सूचना हामीसँग छैन अहिले।
त्यो फुलपिङकट्टीको होस् या जुनसुकै ठाउँको होस्,
होइन, सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 को मैले भन्दाखेरि 3मा चाहिँ त्यस्तो अहिलेसम्म हामीले सूचना छैन।
3को मात्रै। तपाईँ सम्पूर्ण रूपमा आफ्नै निर्वाचन क्षेत्रमा बढी केन्द्रित हुनुभयो,
त्यस्तै रहँदो रहेछ, किनभने अरू निर्वाचन क्षेत्रको हिसाबले हामी एकचोटि चाहिँ हामीलाई साह्रै गाह्रो पर्यो, होइन साह्रै गाह्रो पर्यो कि कस्तो गाह्रो पर्यो भने सिन्धुपाल्चोक क्षेत्र नम्बर 3टा क्षेत्र छ, 3टा क्षेत्र 3टा अलग जिल्ला जस्ता छन्।
अरू निर्वाचन क्षेत्रमा जानु भएन। क्षेत्र नम्बर 1 र 2 का जनताले एमालेलाई भोट दिन पर्दो रहेछ। त्यसो भए 4वटा सदरमुकाम जस्तो छ।
अनि हो एउटा हेलिकप्टर पठायो भने कुन क्षेत्रलाई पठाउने गाह्रो हुँदो रहेछ। त्यस भएको कारणले हामीले गृहमन्त्रीलाई पनि करायौँ, कि 3टा हेलिकप्टर पठाऊ भनेर भन्यौँ र 3टा हेलिकप्टर 3टा क्षेत्रमा
गृहमन्त्रीलाई तपाईँले किन कराउनु पर्यो? अरू क्षेत्रमा जान पो कराउनु पर्यो त, तपाईँको पार्टीको नेता उहाँ।
हो। त्यसो हुँदाखेरि हो कि 3टा हेलिकप्टर पठाए पछाडि 3टै क्षेत्रको उद्धार हुन्छ भन्ने हाम्रो कुरा रह्यो। र हामीले यो खासाको बाटो खोल्ने कुरामा पनि गृहमन्त्रीसँग हामीले भन्यौँ कि त्यो बाटोको अनुमति दिने कुरा भयो र खोलियो, बाटो खोलियो, राम्रो भएको छ। त्यसमा यसको होइन, त्यो त कमसेकम नेपाल गभर्मेन्टले काहीँ न काहीँ केही न केही स्वीकृत गर्नु पर्दो होला, ती कुराहरूको बारेमा हाम्रो कुरा भएको छ।
तपाईँहरूले भन्दा चाइनाले खोलिदियो नि त्यो बाटो।
त्यसो भए सबै क्षेत्रमा
म फेरि तपाईँको क्षेत्रमा आउँछु। 17वटा गाउँ विकास समिति सबैमा टेक्नुभयो होइन?
हजुर
जनता ती थुपारेर टेक्नुभयो कि घर घरमा गएर टेक्नुभयो?
यस्तो रह्यो। कतिपय ठाउँमा म त्यो क्षेत्रको सुरुको 3-4 दिन मैले भने अब त्यो एकदमै रेस्क्युको काम हो, त्यति बेला हो मेलम्ची बसेको हो।
सुरुको 3-4 दिन मेलम्ची बस्नुभयो गेस्ट हाउसमा,
तपाईँ यसरी नभनिदिनु होला कि म सेनाको बेस क्याम्पमा, सेनाको बेस क्याम्पमा बसेर केन्द्रबाट हेलिकप्टर मगाउने र ती हेलिकप्टर मार्फत बिरामी उद्धार गर्ने, यही हो सुरुको काम।
होइन? मेलम्चीमा गेस्ट हाउस छ नि त। ए ठिकै छ।
त्यस पछाडि हामीले अलि व्यवस्थित गऱ्यौँ, राजनीतिक दलका अरू प्रतिनिधिहरू आउन थाले, हामीले कमिटीहरू गठन गऱ्यौँ र त्यो राहत वितरण कमिटीहरू गठन गऱ्यौँ। त्यसपछि मेरो संयोजकत्वमा अनुगमन कमिटी गठन गरेको छ र त्यो अनुगमनको हिसाबले लगभग गाविसहरूमा राहत वितरण गरेका केन्द्रहरूमा पुगेर कमसेकम जनतासँग भेट्ने गरेका छौँ। र मैले भनेको छु, कोही जिउँदो मान्छेले भेट्न आएन, तिमी ढिला आयो भन्यो भने त्यो मान्छेले एक वर्षपछि भेट्यो भने केही फरक पर्दैन भनेको छु।
तर तपाईँले थाहा पाउनुभयो होला नि होइन? किनभने त्यस क्षेत्रमा बिजुलीको लाइन गइरहेको अवस्था थियो, पछाडि त्यो व्यवस्थित भयो होला होइन?
यसमा पनि म बताउँछु तपाईँलाई कि हामीले तत्काल मेलम्चीमा बिजुलीको अफिस छ, अफिससँग गाडी छैन। तत्काल क्षेत्रीय कार्यालयमा मैले आफैले पहल गरेँ कि क्षेत्रीय प्रमुखलाई भने कि एउटा गाडी तत्काल देऊ भन्यौँ र उसले त्यो व्यवस्था गरिदियो। त्यसपछि बिजुलीको हाकिमलाई बोलाएर ल जाऊ र ऊ क्षेत्रमा गएर हामीले प्लानिङ गरिदियौँ कि मान्छे भोक भोकै मर्दैछन्, त्यस भएको कारणले भत्केका घरका सबै लाइन काटिदिउँ, तर मिल जहाँ छ त्यो मिलसम्म बत्ती जोडिदिउँ भन्यौँ र उनीहरूले त्यो अभियानमा लागे र मिल भए पछाडि कमसेकम चामल कुटेर मकै पिसेर खान सक्ने स्थिति बन्छ र जनता
मैले बिजुली जोडेको चाहिँ शेरबहादुरजी कहाँ भने तपाईँले जुन दिनबाट बिजुलीबाट टेलिभिजन हेर्न थाल्नुभयो होइन, अर्थात् खबरहरू पढ्न थाल्नुभयो, थाहा पाउनुभयो होला नि नेता खोइ, सभासद खोइ, हामीले भोट हालेको यही कारणले हो भनेर जनताको आक्रोश थियो।
हो अनि 5-6 दिन त मैले पनि टेलिभिजन 6-7 दिनै भयो होला सायद मैले टेलिभिजन कुनै पनि हेर्न पाइनँ, किनभने म गाउँमै थिएँ।
त्यति बेला कस्तो लाग्थ्यो मनमा? हेर्दाखेरिमा जनता तपाईँहरूलाई खोजिरहेको थियो कि
होला त्यो, किनभने जनता बाँचेका मान्छेहरूले पनि भेट्न आइदिए हुन्थ्यो, किनभने आफूले भोट हालेको जनता चाहिँ प्रतिनिधि उहाँसँग हात हुन्थ्यो।
होइन? सिन्धुपाल्चोकका कैयन जनतासँग तपाईँको निर्वाचन क्षेत्र पर्दैन सायद, त्यो मलाई थाहा छैन।
हो हो होला होला
म बाँडेगाउँ नवलपुरदेखि लिएर कुन्चोकसम्म पुगेर आएको, त्यहाँ जाँदाखेरिमा त्यहाँका जनतालाई मैले सोधेको थिएँ, तपाईँका सभासदहरू आउनुभयो?
हो हो। र यसमा म तपाईँलाई अझ म क्लियर गर्न चाहन्छु, त्यो 5वटा गाविस छ त्यहाँ, त्यो 5वटा गाविस सदरमुकामबाट टाढा पर्छ तर मेलम्चीबाट नजिक पर्छ र हामीले जिल्लासँग कोअर्डिनेसन गऱ्यौँ कि त्यो 5वटा गाविस यताबाट हेर्छौँ पनि भन्यौँ र हामीले यतैबाट राहत पनि पठायौँ। त्यो चाहिँ उतापट्टिबाट कोल्टो परेर चाहिँ उतापट्टिबाट हेर्न नसकिरहेको अवस्थामा राहत वितरण र हामीले सेनाको टोली समेत, जुन त 3 नम्बरको लागि हो नि त त्यो सेनाको टोली र तपाईँको चाहिँ पुलिसको टोली हामीले चाहिँ ग्रुप बनाएर त्यो त मुभ गऱ्यौँ र त्यो क्षेत्रमा समेत हामीले चाहिँ यताबाट हेर्ने गरी सेनाको टोलीले मुभ गरेर सबै सर्च गर्ने काम पनि हामीले गरेका
तपाईँ भन्नुहुन्छ हामीले राहत पनि बाँड्यौँ, हामीले उद्धार पनि गऱ्यौँ, हामीले असाध्यै क्रियाशीलता देखायौँ, तर जनता त स्वीकार्दैन।
छौँ। यस्तो हो, किनभने अब पर्याप्त छैन, पर्याप्त पुगेको छैन, म स्वीकार्दछु।
पर्याप्त होइन। म तपाईँलाई एउटा उदाहरण भन्छु। तपाईँले भन्नुभयो हामीले आग्रह गऱ्यौँ, त्यो क्षेत्रमा दुईकै भए पनि हामीसँग नजिक थियो मेलम्चीबाट भन्नुहुन्छ बाँडेगाउँ होइन?
हो हो हो
बाँडेगाउँ यतापट्टि तपाईँ चाहिँ
भीमटार, बाँडेगाउँ, भोटसिपा, तपाईँको चाहिँ यो नवलपुर जस्ता गाविसहरू छन्।
होइन, ती गाविस चाहिँ मेलम्चीबाटै नजिक पर्छ, उतापट्टि चौताराबाट आउनुभन्दा।
हो हो हो
त्यसरी हेर्दा त्यहाँका कैयन बासिन्दासँग हामीले कुरा गरेका थियौँ।
हजुर हजुर।
तपाईँहरूले को को नेता आउनुभयो, राज्यका कस्ता कस्ता निकायहरू आउनुभयो भन्दाखेरिमा एकजना प्रहरीको हलदार भेटेँ मैले होइन? उहाँले म जनताको घर घर पुगेको छु सर, मेरो आफ्नै घर छैन भन्नुहुन्थ्यो। त्यो बाहेक राज्य चाहिँ यहाँ आएकै छैन भन्नुहुन्थ्यो। तपाईँ चाहिँ मेलम्चीबाट बाँडेगाउँ भनेको त तपाईँ मोटरसाइकलमा जानुभयो भने 1 घन्टा पुगिन्छ।
होइन, यस्तो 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 हो, होइन, म तपाईँलाई बताउँछु कि बाँडे गाउँको एउटा गाउँमा त म आफै पुगेँ कि त्यहाँ निकै हाहाकार भए पछाडि सिन्धुपाल्चोक 3 नम्बर क्षेत्रलाई भनेर आएको राहत बोकेर गएको छ र अनि त्यसपछि 3 नम्बर क्षेत्रलाई भनेर आएको राहत 5वटा गाविसलाई डिभिजन गरेर पठाइदिएको छ र
तपाईँलाई सभासद भनेर चिनेन नि क्या हो जनताले?
त्यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ, तर त्यस्तो हुनसक्छ।
नत्र भने उहाँहरूले किन त्यसो भन्नुभयो त?
र म तपाईँलाई बताउँ कि एउटा भिडिसीमा, एउटा भिडिसीको एउटा गाउँमा, एउटा वडामा पुग्दाखेरि सबै गाविसमा पुगेको म मान्दिनँ। म आफै पनि स्वीकार्छु कि त्यसरी चाहिँ सबैलाई म भेटेँ म भन्न सक्दिनँ।
कति राहत बाँड्नुभयो त तपाईँले?
राहतको हिसाबले म तपाईँलाई अलिअलि व्यवस्थित ढङ्गले हामीले सञ्चालन गर्दाखेरि सुरुको 4-5 दिन त हामीलाई सिन्धुपाल्चोक नै बढी क्षति भएको हो भन्ने प्रमाणित गर्नै हामीलाई गाह्रो भयो, किनभने मिडिया सबै गोर्खा केन्द्रित थियो, सबै गोर्खा केन्द्रित थियो, सबै सूचनाहरू त्यतैको थियो र केन्द्रबिन्दु भएको हुनाले सबैको ध्यान त्यतै खिचिएको थियो र सबैभन्दा बढी क्षति भएको भने लगभग 5औं 6औं दिनदेखि मात्रै सिन्धुपाल्चोक हो भन्ने कुराहरू आउन थाल्यो।
केन्द्रबिन्दु गोर्खा थियो,
त्यो प्रमाणित गर्न ए सिन्धुपाल्चोकमा बढी क्षति भएको छ भनेर हामी कराउँदा कराउँदा पछि बिस्तारै त्यता ध्यान केन्द्रित भयो र त्यस पछाडि म बताउँ कि सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 को सबै भिडिसी एउटा न एउटै इन्टरनेसनल अर्गनाइजेसनलाई हामीले जिम्मा लाछौँ र उनले प्याकेज दिएको छ,
उनीहरूले रिपोर्ट बनाउँछन्, उनीहरूको फोटो खिच्छन्, रिपोर्ट बनाउँछन्।
प्याकेज दिएको छ। होइन, सुरु सुरुका केही संस्थाहरू, केही साना साना संस्थाहरू एकदम बाढी आएको जस्तो भयो सुरुको केही दिन, त्यो त हराइसक्यो अहिले। तर अहिले अलिक व्यवस्थित खालका इन्टरनेसनल अर्गनाइजेसनहरू त्यहाँ आएका छन्।
होइन, मलाई तपाईँ भन्नुहोस् न, सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 मा तपाईँ भनिरहनु भएको छ, यो तपाईँको दाबी हो, पछाडि त्यो फेला पऱ्यो भने म तपाईँलाई सोधौँला।
हजुर
अब सब निकाल्न बाँकी छैन, तपाईँले अहिले दाबी गर्नुभयो है।
हजुर हजुर हजुर।
अब घाइतेलाई उपचार गर्न बाँकी छैन।
घाइते भने चाहिँ सामान्य घाइतेहरू गाउँमा अझै छन् र हामीले स्वास्थ्य टोलीहरू सबै भिडिसीमा पुग्ने गरी सेन्टरहरू बनाएर स्वास्थ्य टोलीहरू खटाएका छौँ।
शेरबहादुरजी, मलाई थाहा छ क्या, समुदायगत हिसाबबाट म त्यही समुदायसँगै बसेर हुर्केको तामाङ समुदायसँग, मलाई तामाङ समुदायको पीडा पनि थाहा छ, उहाँहरूको दुःख पनि थाहा छ, उहाँहरूको धैर्यको क्षमता पनि थाहा छ। उहाँहरू चाहिँ दुईवटा औँला काटियो भने पनि यसलाई घाइते मान्नुहुन्न क्या, त्योसम्म धैर्यता भएको समूह हो त्यो। तपाईँलाई मैले घाइते भनेको जसको अङ्गभङ्गै भएको छ, जो ठुलो बिरामी हुनुहुन्छ उहाँहरूको कुरा गरेको, त्यो त बाँकी छैन नि उपचारमा,
हो, त्यो बिरामी त हामीले सबै हस्पिटलमा पुर्याइसकेका छौँ, छैन।
बाँकी छैन।
र म बताउँ कि कतिपय गाउँहरू दुईटा घर कहाँ भित्तामा छन्, त्यहाँ गाउँकै मान्छे नपुगेको स्थिति हुन सक्दछ। म 100% मान्दिनँ, किनभने त्यस्तो घरहरू छन्, हाम्रो छरिएका बस्तीहरू छन्, त्यस्तो थाहा नहुन सक्छ, किनभने त्यही गाविसको मान्छेलाई थाहा नहुन सक्छ।
प्रशासनलाई या नेतालाई त झन् दुईवटा घर त थाहै हुन्न नि।
त्यस भएको कारणले ती सबै कुराहरूमा म
चुनावमा चाहिँ थाहा पाउनुभयो होला, अहिले थाहा पाउनु भएन होला।
100% चाहिँ मैले सबै सम्पन्न गरेँ म दाबी गर्दिनँ र केही न केही ल्याप्सेसहरू, इररहरू बाँकी हुन सक्छ।
दुईवटा कुरा हामीले गऱ्यौँ, मृतक उत्खनन हुन बाँकी छैन, घाइते गम्भीर घाइते भनौँ नि त, उहाँहरूलाई अस्पताल लैजान बाँकी छैन, भोका मान्छे पनि छैनन्।
हजुर, म भोताङमा पुग्दा 3 दिन अगाडि हो र त्यो भोताङमा पुग्दा एकजना बच्चा, 9 वर्षको बच्चा, खुट्टा भाँचेको बच्चा हामीले फेला परेका छौँ र त्यो ठाउँमा चाहिँ ऊ चाहिँ स्वास्थ्यको क्याम्प छ, स्वास्थ्यले प्लास्टर गरेको छ, सामान्य उपचार गरेको छ र हेलिकप्टर गयो भने रेस्क्यु गर्ने भनेर त्यहाँ एउटा संस्था चाहिँ इन्टरनेसनल संस्थाले पनि काम गरिरहेको छ। सरकारी हेलिकप्टर आयो त्यसबाट, आएन भने प्राइभेटली पनि हामी चाहिँ त्यो हेलिकप्टरलाई चार्टर गरेर हामी काठमाडौँ ल्याउँछौँ भन्ने उहाँहरूको भनाइ छ।
ठिक छ, तपाईँ एउटा दुईवटा केसमा नजाउँ न, त्यस्तो हुनसक्छ नि, त्यो मानवीय त्रुटिको विषय हो, त्यतातिर नजाउँ।
हो, त्यस्तो हो, त्यस्ता एउटा दुईवटा केस बाँकी रहन सक्छ भन्ने कुरा मैले तपाईँलाई स्वीकार गरेको हो।
अब सिन्धुपाल्चोकमा भोका जनता छैनन् अब,
म मान्दिनँ, सबै भएका छन्, सबै भएका छन्।
अनि राहत यति धेरै बाँडेको छु भन्नुभएको छ,
होइन, राहत भनेको चाहिँ के चिज हो भने राहत मात्रै हो, त्यो भनेको क्षणिक हो। 5 दिनलाई पाल्न सकिएला, 10 दिनलाई पाल्न सकिएला। त्यसैले सुरुदेखि मैले भनेको थिएँ।
अस्ति आएको छ भूकम्प, आज बाँडेको नि सकिसक्यो त।
हो, यस्तो छ, बाँडेको राहत भने त कुनै घर परिवारलाई 10 पाथी पुग्ला, 5 पाथी पुग्ला, 5 किलो पुग्ला, तर त्यसले जिन्दगी धान्दैन, त्यसले जिन्दगी धान्दैन। त्यसले राहत भनेको राहत नै हो, राहतकै रूपमा बुझ्नु पर्दछ, त्यसले जिन्दगी धानिन्छ भन्ने कुरो बुझ्नु हुँदैन।
प्रति परिवार प्रति घर कति जति सामग्री दिनुभयो?
त्यसो भएको हुनाले हो, दुर्गम गाविसका दुर्गम गाउँहरू जहाँ मोटर बाटो पुग्दैन, ती मोटर बाटो नपुगेको ठाउँमा हामीले चाहिँ हेलिकप्टरबाट चाहिँ 26 सबै गाविसमा मोटरले छुन्छ।
मोटर बाटो नपुग्ने कतिवटा गाविस छन् तपाईँको निर्वाचन क्षेत्रमा? छुन्छ नि। सिन्धुपाल्चोकको राम्रो पक्ष मलाई त्यस्तो लाग्यो,
मोटर छुन्ने, मोटरले छुने सबै गाविस हो, तर त्यो गाविस जहाँ मोटर छुन्छ त्यहाँबाट अर्को गाउँ जान 5 घन्टा 6 घन्टा हिँड्नुपर्छ, त्यो पहिरो लडेर चाहिँ मान्छे जान सक्दैन।
गोर्खाको र सिन्धुपाल्चोकको मैले देखेको डिफ्रेन्स चाहिँ त्यही हो।
हो हो,
मैले दुवै गाउँ जिल्लाको चाहिँ स्थलगत रूपमा हेर्दा तपाईँ गोर्खामा चाहिँ उत्तरी भेग सडकले नछुने थुप्रै गाविसहरू छन्।
हजुर,
सिन्धुपाल्चोकको चाहिँ अधिकांश गाविसलाई मोटर बाटोले कम्तीमा पनि त्यो मोटरै त कुर्छ कि कुर्दैन त्यो बाटोमा भन्ने खालका, तर चाहिँ बाटो छ।
हो हो हो, गुडाएका छन्, गुडाएका छन्।
र क्षतिको कुरा गर्ने भने त तपाईँले अहिले भन्नुभयो, म पनि स्वीकार गर्छु, म गोर्खाको स्थानीय बासिन्दा हो, गोर्खामा भन्दा सिन्धुपाल्चोकमा धेरै बढी क्षति भएको छ होइन? भने पछाडि तपाईँले मानेको कुरा चाहिँ राहत चाहिँ पुग्या रहन्छ।
हो, त्यही त म भन्दैछु कि हामीले 26वटा पोइन्ट यस्तो लोकेट गरेका छौँ कि जहाँ मोटर बाटोबाट सम्भव छैन, त्यो हेलिकप्टर हेलिड्रप नै हो, हेलीबाट।
कहिले लैजाने?
तर यस्तो स्थिति रहँदो रहेछ, त्यो पनि 5 बोरा,
आज 17 दिन भयो,
5 बोराभन्दा खसाल्दैछौँ, ठाउँ ठाउँमा पुर्याइएको छ, केही न केही पुर्याइएको छ, केही न केही पुर्याइएको छ, अझै पनि कमी छ।
17 दिनसम्म कसरी बाँच्यो होला जनता? दुई पोका ढुसी परेको चाउचाउले 17 दिन बाँचिन्छ र?
होइन, त्यही त हामी भन्दैछौँ, दुई पोका ढुसी परेको चाउचाउ राहत बाँडेर त्यो राहत हुँदैन। त्यस भएको कारणले पोइन्ट गरेका छौँ हामीले कि बर्खा सिजन हामीले ती बासिन्दालाई 6 महिना त पाल्नै पर्छ, त्यसैले पोइन्टहरू बनाएका छौँ। अहिले मोटर बाटो जहाँसम्म पुगेको छ त्यो मोटर बाटो पुगेको पोइन्टमा हामी सेनाको क्याम्प राख्छौँ र त्यो ठाउँमा खाद्य स्टोर गर्छौँ र कमसेकम 5 घन्टा हिँडेर भने एक बोरा चामल लगेर पनि खान सक्ने स्थिति बनोस् भनेर हामीले त्यो प्लानिङ गरेका छौँ।
कहिले गर्नुहुन्छ?
अब प्लानिङ चलेको छ, हामी त्यो सबै पोइन्टहरू चाहिँ रेडी बनाएका छौँ।
होइन, तपाईँहरूको योजना त लामो समय जाला, त्यति बेलासम्म जनता के पटुका बाँधेर बस्ने?
होइन, लामो समय हो किन एकदम एकदम अहिले चाहिँ तत्काल राहतको हिसाबले केही न केही राहत सामग्री पुगेको स्थिति छ।
कहिले गर्नुहुन्छ त्यो?
र म भनौँ कि म 100% भन्दिनँ, तर जहाँ सडक पुगेको छ अहिले केही न केही राहतको प्याकेज चाहिँ हरेक घरधुरीमा पुगेको
सडक क्षेत्रमा तपाईँ झर्नुभयो भने तपाईँले केही न केही राहत पाउनुहुन्छ अहिले।
सबै पुगिसकेको छ। तर मैले भने दुर्गम ठाउँ जुन 26वटा पोइन्ट हामीले लोकेट गरेका छौँ, हेलिकप्टरबाट केही केही चामलका बोरा होइन गइरहेको छ, पर्याप्त पुगेको छैन।
त्यही त त्यहाँ कहिले जान्छ भन्नुहोस् न। तपाईँको त्यो 26वटा पोइन्टमा, त्यो 26वटै पोइन्टमा राहतको सामग्री कम्तीमा पनि 10 दिनलाई होला, 7 दिनलाई पुग्ने गरी कहिले जान्छ?
हो गइरहेको छ, तर पर्याप्त पुगेको छैन। एकैचोटि हामीले राहत पुर्यायौँ तिमी एक महिना बाँच भन्ने स्थिति छैन। त्यस्तो स्थितिमा हेलिड्रप बाहेक अर्को विकल्प छैन र त्यसैले हामीले
आरोप यस्तो पनि छ नि शेरबहादुरजी, पहुँचवालाको घरमा 7वटासम्म त्रिपाल अनि वर्षभरिलाई पुग्ने चामल सामग्री पनि त्यस्तै। मैले देखेँ कतिपय ठाउँमा भैँसीलाई त्रिपाल मुनि राखिया पनि देखियो, दाउरा त्रिपालले छोप्या पनि देखियो, होइन?
हो यस यस छ, हो
कतिका घरमा चाहिँ अहिले पनि त्रिपाल भन्ने चिजै पुगेको छैन अनि उनीहरू बारीको पाटामा खुला आकाशमा सुतिरहेछन्।
छन्। त्यस्तो चाहिँ म के भन्छु भने हामीले संयन्त्र बनाइदिएका छौँ। गाविस सचिवको संयोजकत्वमा राजनीतिक दलका प्रतिनिधिहरू र त्यो पाउनुहोस् त्यो गाविसमा रहेको स्कुलका हेड सरहरू रहेको चाहिँ एउटा संयन्त्र बनाइदिएको छ र त्यहाँ रहेको सरकारका अरू पनि कुनै कर्मचारी पनि त्यो संयन्त्रको सदस्य हुनेछन्।
राजनीतिक दलका प्रतिनिधिले आफ्नो कार्यकर्ता मात्रै चिन्छन्। तपाईँलाई एउटा चिज भनौँ, मैले देखेको सत्य थपौँ, स्कुलका हेडसरहरू त यो भूकम्पले गर्दा हो कि किन हो दिउँसो टिल्ल हुनुहुँदो रहेछ,
र हो त्यो एक दुईजना हुन सक्छन् र म बताउँ तिनजना कर्मचारी मेरै क्षेत्रमा कारवाहीमा परेको छ।
त्यस्तो पनि भेट्यौँ हामीले।
त्यस्ता जुन गैर जिम्मेवारी काम गरेको, लापरवाहीपूर्ण काम गरेको त्यस्ता मान्छेहरू तिनजना हामीले कारवाही गरेको पनि गरेका छौँ। त्यसैले त्यो संयन्त्रले चाहिँ कमसेकम एउटा गाविसको डाटा उहाँहरूसँग छ, कुन घरधुरी घरमुलीको थाहा छ नि, त्यस भएको कारणले उहाँहरूलाई सामान जिम्मा लगाइदिएका छौँ। आएका संस्था पनि उहाँहरूसँगै जोडिदिएका छौँ।
उहाँहरूले बाँड्नु भएको छ कि छैन भनेर सोध्नु भएको छ?
हो त्यहाँनिर पुगेपछि म अनुगमनको संयोजक भएको हुनाले मैले भने नि प्रायः जसो गाविस सबैमा मैले टेकेर त्यो हेरेको छु। र हो तल्लो तहमा गएपछि वडा तहमा विभाजन भएपछि चाहिँ अलिअलि समस्या तपाईँले भने जस्तो समस्या छ त्यहाँ, अलि पहुँच अलिअलि राजनीतिक दल पनि वडा वाइज रूपमा पनि त राजनीतिक दलहरू छन्, टोल छ विभाजित छ, कुनै टोल चाहिँ अब एउटा पार्टीको होला, अर्को टोल अर्को पार्टीको समर्थक गर्ने होला, अनि टोलमा पुगेपछि चाहिँ मेरो टोलमा लाने कि तेरो टोलमा लाने, अलिअलि समस्याहरू देखा पर्यो। र त्यो समस्या देखा परेको गाविसहरूमा हामीले फेरि तपाईँलाई भनौँ कि 11 जना सेना सशस्त्र र जनपदको गरेर 11 जनाको टोली बनाएर हामीले त्यो गाविस प्रत्येक गाविसमा राखेका छौँ।
तपाईँ सेना सशस्त्र जनपद सबैको टोली छ भन्नुहुन्छ, राहत लुटिएको खबर सबभन्दा बढी सिन्धुपाल्चोकबाटै आउँछ।
तर सिन्धुपाल्चोक 3 नम्बरमा यस्तो स्थिति छैन। हामीले सुरक्षा प्रबन्ध राम्रो गरेका छौँ र त्यस्तो राहत लुटेरै एकदम चाहिँ खर्च गर्ने, एकदम लुटेरै खानुपर्ने स्थिति चाहिँ हामीले बनाएको छौँ।
2 नम्बर क्षेत्रको नवलपुर एरियामा त राहत कसले लुट्छ भन्दा नामै भन्दिने गरी भन्नुहुँदो रहेछ त्यहाँ सर्वसाधारण।
होला, अब त्यसको बारेमा मलाई धेरै जानकारी छैन।
अब सिन्धुपाल्चोक एउटा विनिर्माण भाव ध्वस्त भयो झन्डै, होइन? 90-90% 95% त घरै छैनन्,
100%
होइन? स्थिति त्यस्तो छ। फेरि सिन्धुपाल्चोकका जनता कस्ता ज्ञानी भने 1 नम्बरमा काङ्ग्रेस, 2 नम्बरमा ए माओवादी, 3 नम्बरमा एमाले गरेर जिताएर पठाउनु भएको छ। सबैलाई दिँदाखेरिमा मिलेर विकास गर्लान् भने होला।
होला,
तपाईँहरू तिनटाको बिचमा समन्वयात्मक बैठक त्यस्तो केही भएको छ?
भएको छ। हामी
फेरि तपाईँहरू सबै पहुँचदार नेता, मोहन बस्नेत, अग्नि सापकोटा, शेरबहादुर तामाङ,
भेट हामी पटक पटक हामी सम्पर्क हुन्छ, हामी छलफल गर्छौँ, जिल्लालाई कसरी लिएर जाने भन्ने कुरामा छलफल चल्छ।
तानातान हुन्छ होला, होइन?
होइन, त्यस्तो हुँदैन, किनभने अहिले कुन राजनीतिक दल कुन नेताले कति गर्यो भन्ने कुरा देखाउने बेलै होइन, सबैजना खट्ने बेला हो।
तर जनताले भन्दा रहेछन्, म तपाईँलाई ठ्याक्कै नेताको नाम नभनिदिउँ चित्त दुख्ला, तर सिन्धुपाल्चोककै जनतासँग हामीले कुराकानी गर्दा एउटा रिपोर्ट हामीले बनाएको थियौँ, त्यहाँ जनता भन्नुहुन्थ्यो, होइन, चुनावको बेला तपाईँको नेता के गर्नुहुन्थ्यो भनेर हामीले सोधेका थियौँ।
हजुर,
उहाँहरू घर घरै आउनुहुन्थ्यो, कतिपय बेलामा त पैसा पनि बाँड्नुहुन्थ्यो, भोज पनि खुवाउनुहुन्थ्यो, अहिले त कता जानुभयो कता जानुभयो भन्नुहुन्थ्यो।
होला, कुनै कुनै ठाउँको त्यस्तो कुरा हुनसक्छ।
सिन्धुपाल्चोककै जनताले भने हो, तपाईँको क्षेत्र नै नभनौँ तर सिन्धुपाल्चोक। त्यति बेला भोज खुवाउने नेता अहिले कहाँ गयो?
अब म त्यही त म तपाईँलाई के बताउँछु भने अब कसले भोज खुवायो कसले खुवाएन, अब त्यो त्यति बेलाको कुराहरू बाँड्यो होला अथवा के होला, त्यति बेलाको कुरा होला।
पैसा पनि बाँडेको रे, तपाईँले त होइन नि है।
तर म एकदम दाबी गर्छु कि मेरो क्षेत्रमा त्यस्तो सम्भावना छैन, त्यस्तो भएको छैन। र अबको प्याकेज के हुनुपर्दछ भने अब राहत त्यो आइरहन्छ गइरहन्छ, त्यो चाहिँ सबै जति आएको चिज हामीले गाउँको समेटेर पठाइरहन्छौँ।
राहत भनेको त अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो त्यो त अस्थायी प्रकृतिको हो,
हो, अस्थायी चिज हो। त्यसैले हामीले त सुरुदेखि सन्देश के प्रवाह गर्छौँ, गाउँ काट्नुहोस् भनेका छौँ। राहत भन्दै दुई पाठी चामलको लागि होइन, आफ्नो खेतमा गाउँ चाहिँ झुरिन लागिसक्यो, पानी पऱ्यो असिना पऱ्यो भने त सबै नोक्सान हुन्छ, गाउँ काट्नुहोस् भनेका छौँ।
गाउँ पाक्या छ,
तल्लो बेल्टमा चाहिँ मकै छरेको छैन, मकैको बिउ घरले पुर्याएको छ भने खोतलेर चाहिँ कुटोले भयो भने गाड्नुहोस्, अब गोरु मर्या होला सायद अब किचेर, तर कुटोले भयो भने गाड्नुहोस् भनेका छौँ। त्यसो भएको हुनाले खाद्य सुरक्षा त आफैले गर्नु पर्यो नि।
त्यहाँनिर यसो गर्न मिल्दैन थियो। तपाईँ त युवा सङ्घको इन्चार्ज पनि हुनुहुन्थ्यो होइन? अहिले यी राजनीतिक दलका युवा या विद्यार्थी सङ्गठन कहाँ गए भन्ने प्रश्न पनि उठेको छ।
अच्छा अच्छा अच्छा,
एमाले अध्यक्षले केही दिन अगाडि अखिलका विद्यार्थीहरूलाई पठाएँ भनेर बडो अभियानकै कुरा नि गर्नुभएको छ, जान्छन् कहाँ त्यो फेरि पछि हेरौँला।
हजुर।
तपाईँका पार्टीका यी युवाहरू जो बेरोजगार छन् यिनलाई गाउँ गाउँ पठाइदिएर सहयोग गरिदिए भए के हुन्थ्यो?
तपाईँलाई म जानकारी गरौँ, मैले नै पार्टीका नेताहरूलाई पनि भने कि अब काम गर्ने बेला यही हो। हिजो कसलाई के पोस्ट चाहियो भनेर लड्ने युवाहरू सबै गाउँमा पस्नु पर्दछ।
समानान्तर कमिटी बनाउने
हो, सबै गाउँमा पस्नु पर्दछ र जो असहाय निमुखाहरू छन् तिनका टहरो बनाउनु पर्दछ। मैले सुरुदेखि नै भनेको छु, पाल भन्ने साथीहरूलाई पालले बर्खा धान्नेवाला छैन, नेपाल पालभित्र अट्दैन भनेर मैले भनेको छु।
तपाईँहरूका कार्यकर्ताले टहरा बनाउन बिर्स्यो होलान्।
त्यसैले हो मैले तपाईँलाई के जानकारी गरौँ भने एमालेकै भातृ सङ्गठन युवा सङ्घ उहाँहरूलाई भने र उहाँहरू आउनुभयो र केही ठाउँमा नमुना सुरु गर्नुभयो। उहाँहरूले सुरु गरे पछाडि त्यसको सुरुवातै मैले गराइदिएँ र त्यो सुरु गरे पछाडि गाउँका युवाहरू त्यसमा अब लागेका छन् कि मैले सुरुदेखि नै कराएर भनेको छु।
तपाईँ दाबी साथ भन्न सक्नुहुन्छ युवा सङ्घका कार्यकर्ताहरू अहिले जनताको घर घरमा गएर निदाल बोक्दै या थाम बोक्दै जस्ता भए जस्ता नभए स्याउला काट्दै जनताका घर बनाइदिँदैछन्?
सबै ठाउँमा पुग्यो म भन्दिनँ, तर सुरुवात गर्दै पछाडि स्थानीय तहकै मान्छेहरू लाग्छन्। र म तपाईँलाई बताउँ कि म हेर्न जाँदा अनुगमनमा जाँदाखेरि थाङपालकोट, भोटाङ जस्ता ठाउँका जनता युवाहरू उहाँहरू चाहिँ सामूहिक काम गरेका छन् र मसँग राम्रो राम्रो चाहिँ त्यो टहराको फोटाहरू छन् कि उहाँहरूले चाहिँ सामूहिक रूपमा पहिला एउटा घर क्लियर गरेको छ, त्यो घरको जस्ता पाता झिक्ने, टहरो बनाउने र त्यसको पुरिएको अन्नपात झिकेर त्यहाँ सुरक्षित राख्ने, त्यसपछि दोस्रो घर, त्यसपछि तेस्रो घर उहाँहरूले गाउँ नै क्लियर गरिसक्नु भएको छ।
कुरो असाध्यै मिठो छ, काम भइदिएको भए हामी त्यसलाई प्रेरणा मान्न पार्ला।
यस्तो हजुर होइन कामै गर्नु भएको छ उहाँहरूले कि त्यहाँ गाउँका युवाहरूले कामै गरेको छ र अब टेन्ट त भनेका छन् र मैले चाहिँ
त्रिपाल भन्ने त अहिले त झन्डै झन्डै त्यो मुखमा झुन्डिने भाषा भइसक्यो नि।
हो र म दाबी गर्छु कि सिन्धुपाल्चोकको क्षेत्र नम्बर 3 मा अहिलेको यो बोलिरहेको मितिसम्म लगभग 80% जनताको हातमा एउटा एउटा टेन्ट चाहिँ पुगेकै छ। घरधुरीको हिसाबले,
पहुँच भए 5-7 वटा पुग्यो होला, नत्र
इन्डिभिजुअल पिपुल होइन कि घरधुरीको हिसाबले त्यहाँ 18,300 घरधुरी छ, त्यसको लगभग 80% चाहिँ घरधुरीमा हामीले पाल पुर्याएको छौँ।
अब सिन्धुपाल्चोक कहिले जानुहुन्छ?
अब तपाईँको यो इन्टरभ्यू सक्न साथ म हिँडिहाल्ने।
हस्, तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद।
शेरबहादुर तामाङ, नेकपा एमालेका युवा नेता, सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 3बाट संविधान सभाका सभासद, उहाँसँगको यो संवाद यस अर्थमा पनि हामीले बढी आवश्यक छान्यौँ, किनभने सिन्धुपाल्चोक जिल्ला साँच्चै नै यो प्राकृतिक विपत्तिका हिसाबले सिन्धुपाल्चोक किन यस्तो भइरहेको होला? किनभने साउन 17 को पहिरो, जुरेको पहिरो सिन्धुपाल्चोकमा, अनि सिन्धुपाल्चोकमा विभिन्न त्यस प्रकारका विपत्तिका कुरा आइरहँदा यो महाभूकम्प पनि सिन्धुपाल्चोकमा बढी क्षति हुने गरी गयो। तर सिन्धुपाल्चोकका साहसी जनता फेरि उठ्छन्, फेरि पनि आफ्नो निर्माणमा लाग्छन् र सिन्धुपाल्चोकका जनताले फेरि पनि नवीन निर्माणको नमुना पक्का देखाउँछन्। यही सन्दर्भसँगै आजको व्यक्ति विषय विशेष यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।